यो अब एजिङ वाल पानी छेक्ने एजिङ वाल बनाएको, अब यी पानीको भाग र यो एजिङ वाल यी बराबर छ कि छैन? अनि पुल होचो र छोटो भएको कारणले गर्दाखेरि अब यो समस्या वर्षाको समयमा अब यो आइरहन्छ।
आज पनि बाढी आयो अध्यक्ष।
अब यो अब भरे राति आयो भने अब यतैतिर पस्ने हो, हेर्नुहोस् यी यतातिर अब हिलाम्मे हुने हो। मेन कुरो समस्या चाहिँ यहाँ के छ भन्दाखेरि यो बस्तीतिर एक नम्बर समस्या, अनि यो बस्तीलाई धेरै समस्या क्या, तपाईँको माथिबाट पस्यो भने घरभित्रै पस्छ त्यहाँ, अनि यहाँबाट पनि तपाईँको यसरी पस्ने हो।
हजुर हजुर।
पहिला पनि तपाईँको यो 79 सालमा तपाईँको यो भरेर यसरी नै गाउँ बस्तीतिर जाँदाखेरि मेयर उपमेयर साहबलाई यहीँनिर खोलामा ल्याएर हामीले देखाएर ल अध्यक्षज्यू कसको ट्र्याक्टर घोडा के के छ ल्याउनुहोस्, अनि खाल्टाखुल्टी कहाँ कहाँ छ पुरै यो निकालेर चाहिँ तपाईँले लाउनु, अनि भोलि पर्सि तपाईँ हामी बसेर चाहिँ यो पैसाको बारेमा बसेर गरौँला भन्नुभयो। अब म त अब माथिल्लो निकायको निर्देशनलाई पालना गर्ने मान्छे होइन, होला नि त भनियो। अब हाम्रो फौजीमा त त्यही हो, आफूभन्दा माथिल्लो मान्छेले चाहिँ निर्देशन गरेपछि त तल्लो दर्जाले काम गर्ने हो, अब उहाँको निर्देशनमा काम गर्ने हो। निर्देशनमा काम गरियो, पछिबाट चाहिँ तपाईँको बजेट 5.5 लाखको बिल उठ्यो त्यतिखेर होइन, अहिलेसम्म 5 रुपियाँ पैसा पाइएको छैन।
भनेपछि त्यो
अब तपाईँहरूको यो मिडिया मार्फत यो चाहिँ सम्बन्धित निकायमा जाओस् र हामीलाई चाहिँ यो 5 नम्बर वडावासीले चाहिँ आनन्द र सुखसँगले चाहिँ सुत्ने एउटा अवसर पनि मिलोस् भन्न म चाहन्छु। अब यो पुल तपाईँको हाम्रो यहीँबाट निर्वाचित भएर जानुभएको हाम्रो अशोक कुमार राईलाई त्यतिखेर शिक्षा मन्त्रीज्यू नै हुनुहुन्थ्यो, यहीँनिर ल्याएर यही पुलमाथि उभ्या उहाँकै उसमा चाहिँ यो सिन्धुलुङ मार्ग 50 लाख परेको, अहिलेसम्म तपाईँको 1 मिटर कालो पत्रे हुन सकेको छैन। यो कालो पत्रे भनेर चाहिँ परेको 2 वर्ष क्रस भइसक्यो, अहिलेसम्म कालो पत्रे हुन सकेको छैन होइन। अब यस्तै तरिकाले चाहिँ माननीयज्यूहरूले मन्त्रीज्यूहरूले यस्तो काम गर्नुहुन्छ भने चाहिँ आउँदो दिनहरूमा जनता लेखाजोखा गर्ने नै छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि म यहाँलाई आज दिउँसो एकछिन निकै ठुलै पानी पर्यो र यो पानी परेपछिको अवस्था यो मेरो पछाडि देखिरहनु भएको यो पुल हो, भाइरल पुल है। फेरि यहाँ चाहिँ मेयर हर्क साम्पाङ यो पुल मुनि बसेर उहाँले अत्यन्त धेरै श्रमदान गर्नुभएको थियो। श्रमदाताहरूसँग यो भिडियो भाइरल पनि भएको थियो। चाहिँ फेरि आज पनि बाढी आयो र यो एकैछिनमा यो बाढी आउँछ र यो बाढी आएपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो पुल फेरि नाङ्ने अवस्था छ। र अब फेरि पनि तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ एक प्रकारले अत्यन्त यो फेरि उस्तै समस्या ल्याउने अवस्था। अध्यक्षज्यू यतै हुनुहुँदो रहेछ अनुगमनकै क्रममा।
यो पानी छेकेर अब यो अब एजिङ वाल पानी छेक्ने एजिङ वाल बनाएको, अब यी पानीको भाग र यो एजिङ वाल यी बराबर छ कि छैन?
र यो चाहिँ के रे अध्यक्षज्यू,
अनि
कति कति फिट हो दाजु यो चाहिँ? ल उहाँले भन्नुभयो हाम्रो टिएल अध्यक्षले 12 फिट 12.5 फिट भन्नुभयो।
यो उतापट्टि चाहिँ 10-12 फिटै छ अरे होइन, यता चाहिँ 6 फिट, 6 फिट छ यसको होइन।
हजुर। ए यो पनि 6 फिट हो दाइ? ओहो,
यो चाहिँ तपाईँको 74 पछि नै साथीहरूले लगाएको हो कि यो। अब यो 6 फिट पुरै पुरिएर तपाईँको यो लेभल अब हेर्नु न, यो अब एजिङ वालभन्दा यता हानेर यहाँ अब गिटी झारिरहेछ तपाईँको।
अझै मेयर साहब पुल मुनि पस्नु भयो र
अस्ति भर्खरै अब मेयर साहब पुल मुनि पस्नुभएको, अब पुल त बुझिसक्यो फेरि, अनि बन्द भइसक्यो।
बन्द भइसक्यो नि।
तपाईँको त यो माथिबाट चाहिँ झरेको झरै गर्छ। यो तपाईँको यो पुल होचो र छोटो भएको कारणले गर्दाखेरि अब यो समस्या वर्षाको समयमा अब यो आइरहन्छ।
आज पनि बाढी आयो अध्यक्ष।
अब यो अब भरे राति आयो भने अब यतैतिर पस्ने हो, हेर्नुहोस् यी यतातिर अब हिलाम्मे हुने हो। मेन कुरो समस्या चाहिँ यहाँ के छ भन्दाखेरि यो बस्तीतिर एक नम्बर समस्या, अनि यो बस्तीलाई धेरै समस्या क्या, तपाईँको माथिबाट पस्यो भने घरभित्रै पस्छ त्यहाँ, अनि यहाँबाट पनि तपाईँको यसरी पस्ने हो।
हजुर हजुर। हो,
अब पारिपट्टि तपाईँको 12 फिट तपाईँको चाहिँ 12 फिट उचाइ उठाएको वाल हो होइन, 12 फिटमा तपाईँको अहिले 2 इन्च पनि छैन
12.5 फिट रे। हजुर
लेभल देखिरहेको।
होइन।
हजुर
अनि यसले गर्दाखेरि यो समस्या हो। तपाईँको तलदेखि यो तपाईँको यो दीर्घकालीन च्यानलिङ नगरिकन यो अर्धकालीन च्यानलिङले चाहिँ हामी जनतालाई पनि समस्या भयो, अनि हामी जनप्रतिनिधिलाई नै पिर समस्या भयो क्या यो।
हजुर।
यो चाहिँ अब हामी सम्बन्धित निकायले चाहिँ यो बुझिदिनु पर्ने हुन्छ। अब नेपाल सरकारको कानुन अनुसार चाहिँ यो असार असारदेखि तपाईँको असोज मसन्तसम्म चाहिँ खोलामा जेसिबी गाडीहरू ट्र्याक्टरहरू हाल्नु नपाउने छ होइन। तर यो कानुनले चाहिँ मान्यता दिँदैन हेर्नुहोस्। अब तपाईँको यो गाउँ बस्तीहरू अब यहाँ डुबानमा पर्दाखेरि त्यहाँ गाडी घोडाहरू नहालेर हुन्छ त खोलामा, हाल्नु पनि पाउनुपर्छ। अनि यो आपद विपद भन्ने जुन असार मसन्तमा तपाईँको यो फ्रिज भएर जान्छ नि बजेट, यो चाहिँ 12 महिना त्यो पुरानो बजेट नसकिन्जेलसम्म चाहिँ तपाईँको त्यो पुरानो बजेट नसकिन्जेल नयाँ बजेट नआइन्जेलसम्म चाहिँ फ्रिज हुनु भएन क्या। यस्तै एउटा कानुन बन्नु पऱ्यो के। तपाईँको अब असार मसान्तदेखि पुरानो बजेटहरू विनियोजन गरेको बजेटहरू भए तापनि अब त्यो कार्यान्वयन हुँदैन होइन। नयाँ बजेट अब तपाईँको विनियोजित भएर पास भएर आएको छैन, अनि के को पैसाले यहाँ चलाउने त अब होइन? चलाउने पैसै हुँदैन। मेन कुरो त पैसाको कुरो आउँछ। ल गाडी घोडा तपाईँको जेसिबी टिफर ट्र्याक्टर भएको मान्छेहरूको त साथीभाइमा हारगुहार गरौँला, बोलाउँला, ल्याउँला, तर उसले त तुरुन्तै तेल लाउनु पर्ने हुन्छ, उसको ड्राइभरलाई तलब दिनुपर्ने हुन्छ, गाडीको चाहिँ भाडा तिर्नुपर्ने हुन्छ। त्यो त ल हप्ता 10 दिन त उसले पर्खिँदैला, 1 महिना 2 महिना पर्खिँदैला है। पछिबाट त्यो तपाईँको बजेटै विनियोजित नभइकन सुनिश्चित नभइकन काम गरेको बजेट फेरि पास हुँदैन। पहिला पनि तपाईँको यो 79 सालमा तपाईँको यो भरेर यसरी नै गाउँ बस्तीतिर जाँदाखेरि मेयर उपमेयर साहबलाई यहीँनिर खोलामा ल्याएर हामीले देखाएर ल अध्यक्षज्यू कसको ट्र्याक्टर घोडा के के छ ल्याउनुहोस्, अनि खाल्टाखुल्टी कहाँ कहाँ छ पुरै यो निकालेर चाहिँ तपाईँले लाउनु, अनि भोलि पर्सि तपाईँ हामी बसेर चाहिँ यो पैसाको बारेमा बसेर गरौँला भन्नुभयो। अब म त अब माथिल्लो निकायको निर्देशनलाई पालना गर्ने मान्छे होइन, होला नि त भनियो। अब हाम्रो फौजीमा त त्यही हो नि त, आफूभन्दा माथिल्लो मान्छेले चाहिँ निर्देशन गरेपछि त तल्लो दर्जाले काम गर्ने हो, अब उहाँको निर्देशनमा काम गर्ने हो। निर्देशनमा काम गरियो, पछिबाट चाहिँ तपाईँको बजेट 5.5 लाखको बिल उठ्यो त्यतिखेर होइन। अहिलेसम्म 5 रुपियाँ पैसा पाइएको छैन, अहिलेसम्म 5 रुपियाँ पाइएको छैन।
भनेपछि त्यत्तिकै त्यो अहिले पनि। ओहो,
अनि मेरो पेन्सनले 1 लाख 2 लाख रुपियाँ त्यो तिरिसकेँ व्यक्तिगत मेरो घरको पैसाले, अनि अझै 3 लाख रुपियाँ तिर्नु बाँकी छ।
भनेपछि अहिलेको मेयर साहबले भन्नुभएको हर्क साम्पाङले नै हो?
अनि हर्कसँग मेयर साहब र उपमेयर साहब दुवैजना हो आउनुभएको यहाँनिर होइन।
ए हजुर हजुर
अब कानुनमा चाहिँ के रहेछ भन्दाखेरि तपाईँको यो खोलालाई च्यानलिङ गर्नुभन्दा पहिला प्राविधिक ल्याउनु पर्ने, प्राविधिकले इस्टिमेट गर्ने, लम्बाइ कति चौडाइ कति गहिराइ कति खन्नुपर्ने होइन, त्यहाँबाट निक्लेको मिस्किटी चाहिँ तपाईँको ड्राफ्ट गर्नुपर्ने, त्यहाँबाट पछि चाहिँ टेन्डर आह्वान गरेर त्यहाँबाट उ गर्नुपर्ने रहेछ। अब हामीलाई त त्यो कानुनहरू नियमहरू थाहा थिएन, भर्खर आएको जोसमा भर्खर अब जेठ 9 गते पदभार गरेको, साउनको 4 गते त्यस्तो काम भएको हो।
हजुर
अनि त्यसले गर्दाखेरि मेयर उपमेयर साहबले यहाँ बोलाइयो, स्थलगत अध्ययन गराइयो, देखाइयो, अनि उहाँहरूले चाहिँ गर्नु भनेर निर्देशन गर्नुभयो। गर्दै जाँदाखेरि तपाईँको 5.5 लाख रुपियाँको बिल उठ्यो। खल्टाखुल्टी हामीले एक ट्र्याक्टर कसैलाई पनि दिउँ पनि होइन, हामी जनप्रतिनिधि आफै बसेर तपाईँको जहाँ जहाँ खाल्टा छ त्यहाँ चाहिँ हालौँ होइन। त्यतिखेर पैसा अहिलेसम्म 3 लाख रुपियाँ तिर्नै सकेको छैन। अब हाम्रो कार्यावधि जम्मा 1.5 वर्ष छ, 1.5 वर्षमा तिरिसकिँदैन, कुनै हालतले तिरिसकिँदैन है। गर्दन चट्टै छिनायो भने तिर्नु सकिँदैन, किनभने आफूले पनि खानु पऱ्यो।
हो
वडाको त्यो सेवा सुविधा भनेको त वडामै सक्छ। हेर्नुहोस्, अहिलेसम्म मेरो घरमा 1000 पैसा दिएको छुइनँ, गएर मेरो घर परिवारले सोधे हुन्छ। वडाको सेवा सुविधा मैले 1000 पैसा श्रीमतीलाई ल है मेरो वडाको चाहिँ सुविधा आएको भनेर मैले अहिलेसम्म सेवा सुविधा मैले दिएको छुइनँ।
तलब
जति दिएको छु मेरै घरको पेन्सन, मेरै मैले दुःख गरेको पेन्सन, अहिले पनि पेन्सन थापेर आएँ, अघि त्यहाँ तिरेँ, अब अहिले बालुवा गिटीको तिर्नुपर्ने छ यहाँ पर है। त्यसरी अब पेन्सन थापेको पैसा घर पुऱ्याउनु पाइएको छैन। अनि मान्छे चाहिँ भन्छ वडा अध्यक्ष भएपछि त पैसा हुन्छ, कहाँबाट आउँछ त? आउने स्रोत चाहिँ कहाँ छ त? कहीँ छैन नि। यो आफ्नो पीडा आफूसँग हुन्छ हेर्नुहोस् है। अब लपन छप्पन गर्नु जानिँदैन। अब मेयर साहबको निर्देशन पनि छ, हामीले पदभार गर्दाखेरि पनि हामी यो गिटीहरूलाई चाहिँ हामी बेचबिखन गर्न, उत्खनन गर्न हामी दिँदैनौँ। यदि उत्खनन गर्दाखेरि नियमपूर्वक विधि पुर्याएर तपाईँको चाहिँ च्यानलिङ गरेर त्यो च्यानलिङ गरेको चाहिँ विकासमूलक कामहरूमा मात्रै प्रयोग गरिने, तर ठेक्का सेक्का लाएर चाहिँ त्यसरी चाहिँ नगरिने, चोरी निकासी गर्नु नदिने भनेर हामीले पदभार गरेको हो। हामीले मेहनत गरेर गरेको हो।
हो
तपाईँको मेरो वडा कार्यालयमा आएर तपाईँले मेरो रेकर्ड हेरे हुन्छ, पदभार गर्दाखेरि मैले प्रतिबद्धता जाहेर गरेको छु होइन। अब त्यो अनुसार हामीले काम गर्दै जाँदाखेरि अब अहिले अब त्यतिखेरको उसमा चाहिँ तपाईँको अब अहिले मिडियाहरूको पनि अब उयो होइन। त्यसले गर्दाखेरि अहिलेसम्म यो यहाँ च्यानलिङ गरेको तिर्नु सकेको 3 लाख रुपियाँ अझै चोखो छ है।
3 लाख रुपियाँ भनेपछि यो चाहिँ अध्यक्षज्यू तपाईँले मेयरलाई उपमेयरलाई भन्नुभएको छैन?
अब धेरै पटक भनियो, अब मिलाउने भन्नुहुन्छ, मिलाउने भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
अब उहाँहरूले चाहिँ कर्मचारीलाई तोक्नुहुन्छ, कर्मचारीले चाहिँ खै स्टेटमेन्ट को इन्जिनियरले हेरेको थियो, कसको आदेशमा निकाल्नुभयो, तपाईँहरू त जेल पो जानुहुन्छ भन्नुहुन्छ। अनि होइन, त्यतिखेर लक्ष्मी प्रसाद पौडेलको थियो हाम्रो प्रमुख प्रशासक
ओहो।
कार्यकारी अधिकृत।
कार्यकारी अधिकृत, उहाँले त तपाईँको यो खोला नाला नेपाल सरकारको, तपाईँहरू जनप्रतिनिधि भए, मेयर भए, अध्यक्ष भए भन्दैमा तपाईँहरूको ठाडो निर्देशनले त्यो च्यानलिङ गर्नु मिल्दैन। त्यो खोलाको नियम यस्तो यस्तो छ, त्यहाँबाट निकालेको गिटी कहाँ हाल्नुभयो, कसको निर्देशनमा हाल्नुभयो, खै रिपोर्ट लिखित कहाँ छ भनेर अब उल्टै हामीलाई थर्काउनु भयो होइन।
ओहो,
विजय र म दुईजनै प्रमुख प्रशासकीय अधिकृतलाई भेट्नु गएको थियौँ होइन।
हजुर हजुर
त्यसो भनेपछि अब विजय र म चाहिँ हेराहेर भइयो होइन, अब हामी त डुब्यौँ। अनि त्यो अहिलेसम्म उक्सिनु सकेको छैन। त्यसले गर्दाखेरि यहाँको वरिपरिको जनताहरू एकदम त्रासमा।
हजुर,
हाम्रो फेरि धेरै छैन, तपाईँको लगभग 150 मिटरमा मात्रै यो समस्या भनेको। त्यहाँदेखि त्यो अस्ति भत्केको पुलदेखि उँभो उकालो पर्छ, त्यहाँ त भिरालोमा झरी नै हाल्छ।
ठिकै छ,
यहाँ चाहिँ अलिक दम्सेलो बसेको जमिन छ, अनि त्यसले गर्दाखेरि उ तल तपाईँको साँगुरो छ, यसको तल मुख होइन। अनि मुखमा गएपछि एक दुईवटा ठुलो ढुङ्गाहरू त्यहाँनिर खाँदिएपछि त्यहाँबाट चाहिँ जाम हुँदै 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 आएपछि यो पुल तपाईँको छोटो र होचो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ समस्या आउने यही हो। अब मेयर साहबले अस्ति बिहानभर गरेर जानुभएकोले आज 3 दिनसम्म चाहिँ थाम्यो होइन।
थामियो।
अब आज राति के हुन्छ ल तपाईँहरू आफै ल नाप्नु न, त्यहाँ कति इन्च छ तपाईँको, या त्यो तल्लोपट्टि माथिल्लोपट्टि त तपाईँको 6 इन्च पनि प्वाल छैन।
जाने बाटै छैन।
अनि यो पुल बुचेपछि पुलमाथि पानी बग्छ, पुलमाथि पानी बगेपछि खोलै बाटै बाटो जाने हो होइन, बाटै बाटो जाने हो, व्यक्तिहरूको घरभित्री छिर्ने हो। अनि यहाँनिर त तपाईँको अनि तपाईँको बिहान 5 बजेपछि यहाँनिर क्याम्पस जाने, स्कुल जाने क्याम्प विद्यार्थीहरू टन्नै हुन्छ।
हाम्रो ज्ञान दाईको घरमा छिरिहाल्छ।
उनीहरू घरबाट निक्लिँदाखेरि चिटिक्क ड्रेस लाएर निक्लिन्छन्, यहाँ आएपछि पुरा अब हिलो टेकौँ कि के गरौँ गरौँ, अब नटेकौँ त जानुपर्ने छ, पुग्नुपर्ने छ गन्तव्य ठाउँमा।
हो,
समस्या यो छ, यहाँको विद्यार्थीहरूलाई पनि तनाव छ, स्कुल बसहरू त्यस्तै होइन। तपाईँको यो जुन रोडले भेटेको, यो दायाँ बायाँ रोडहरूले भेटेको यो तलैसम्म तपाईँको यो खोलाहरू पस्छ। अनि त्यसले गर्दाखेरि आज चाहिँ मैले हाम्रो टिएलओ अध्यक्षज्यूहरूलाई 3 जनालाई मैले खबर गरेर नगरपालिका पठाउने योजना गरेको थिएँ। अब उहाँहरू आफ्नो कार्यव्यस्तताले गर्दाखेरि आउनु भएन र मैले सिफारिस बनाएर हाम्रो गोदावरी टिएलओ अध्यक्ष सुनिला राईलाई थमाइदिएको छु। भोलि चाहिँ वडा सदस्य सुनिता राई अनि हाम्रो 3टा टिएलओका प्रतिनिधिहरू चाहिँ पठाउनु पर्नेछ। यो त्यो अर्धकालीन तपाईँको यो च्यानलिङले हामीलाई एकदम दुःख र शास्ति मात्रै भयो। यसलाई दीर्घकालीन गर्नु पर्यो। यो चाहिँ स्काभेटरै ल्याउनुपर्छ क्या यहाँ, गहिराएर स्काभेटर ल्याएर यो बालुवा गिटीलाई एक ठाउँ ड्राप गरेर आवश्यकता अनुसार गर्नु पर्यो होइन।
गहिरो बनाउनै पर्यो।
नत्र अन्त यो त ल 2 टिफर यता बाहिर निकाल्दै 1 टिफर तिमीहरूले लैजाऊ भन्यो भने अहिले यहाँ रातारात खन्छन् नि। कि त्यो आदेश दिनु पर्यो हामीलाई होइन। यो वडाबाट व्यवस्थित गरेर यसो 1-2 लाख रुपियाँ चाहिँ गरौँ न भन्दाखेरि वडामा अहिलेसम्म बजेटै विनियोजन भएको छैन।
3 लाख रुपियाँ बाँकी छ
अनि पहिलाको 3 लाख रुपियाँ बाँकी छ।
है।
त्यसले गर्दाखेरि यो खोला भरेर गए पनि व्यक्तिगत आदेशमा चाहिँ गरिँदैन, काबु भइयो।
हजुर
यो मसाने खोलाले मसानभन्दा साह्रो तर्सायो। यो फेदाङमाहरू ल्याएर यहाँ उपाय छैन, यहाँ त येबा नै ल्याउनुपर्छ, स्काभेटर के येबा, च्यानवाला येबा ल्याउनुपर्छ।
हजुर, चेनवाला
येबाले मनसायो भने मात्रै यहाँ केही दिन हुन्छ, पानी नपरुन्जेल। त्यो येबाको पनि यहाँ शक्ति छैन क्या। उसले त थुनछिक त गर्छ नि, मन्त्र सन्त्र त केही त गर्छ होइन, तर दुईचोटि तिनचोटि पानी पऱ्यो भने ल्याउँछ।
अलिक दिनको लागि मात्रै।
त्यो हुन त यो सम्पत्ति नै हो, नगरवासीको वडावासीको सम्पत्ति नै हो। यो जाने हो, गर्नु जाने हो भने त होइन। अब त्यो चाहिँ अब प्रतिबद्धताले गर्दाखेरि, कानुनले गर्दाखेरि, अब विभिन्न अब यो मेजरी टिप्पणमा पनि समस्या आएको कारणले पनि हो। हामीमै अलिकति मनमटाव भएको कारणले, नमिलेको कारणले अब मैले च्यानलिङ गरेँ भने अर्कोले विरोध गर्ने, अर्कोले गर्दा अर्कोले विरोध गर्ने, अनि त्यो त समस्या आउँछ नि त।
भने यहाँ पनि त्यस्तो छ अध्यक्षज्यू।
अब अहिले अब कसले गल्ती कतिखेर गर्छ भनेर छ नि।
ओहो,
तल्लो देउराली संस्कृति पार्कमा हामीले दायाँ बायाँ दायाँ बायाँ गरेर च्यानलिङ गरौँ भनेर नगरको दुईवटा जेसिबी लगेर गएको हो नि त हामीले।
हो हो।
त्यहाँ सुरु गर्दाखेरि नै त्यो विवाद भएर अहिलेसम्म गर्नु सकेको छैन। त्यहाँ श्रम संस्कृति पार्क चोखो छैन, हेर्नुहोस् पानी पसेको छ, सुन्दर बस्तीमा पानी पसिरहेछ, त्यो कसले देख्ने त अनि, होइन?
ए भनेपछि त्यो अहिलेको त्यहाँ पनि समस्या छ।
समस्या त्यहाँ पनि छ। अनि सबैभन्दा एक नम्बर समस्या यहाँ हो, दोस्रोमा त्यहाँ हो, होइन? तेस्रोमा बगरकोटको पुल मुनि हो, अनि चौथोमा तपाईँको झरना चोक सेउती बगरमै हो, अनि त्यस पछाडि अँधेरी भयो, सेरा भयो, होइन? हामीलाई त यो त 5वटा खोल्साले घेरेको यो वडा हो नि त।
5 नम्बर वडालाई 5वटा समस्या,
5वटा खोला हो। तपाईँको यहाँ त करोडौँको आम्दानी छ नि।
यसलाई व्यवस्थित गरेर राम्रो तरिकाले चलाउन सक्यो भने
अब अनि सोझो सिधा हिसाबले त तपाईँको अब यहाँनिर चाहिँ तपाईँको ढुङ्गाहरू निकासा भइरहेछ रातारात, अब हामीले रोक्नै सकेको छैन। स्थानीय प्रशासनलाई पनि हामीले आदेश गरेर पनि रोक्नु सक्दैन। राति 12-1 बजीहरू ट्र्याक्टरहरू पस्छ।
नगर प्रहरीले सकेन,
तपाईँको खुल्लाम रूपले एउटा ट्र्याक्टरलाई तपाईँको 500 रुपियाँको दरले रसिद काटेर राजस्व जम्मा गर्नु हो भने यहाँ करोडौँ जम्मा हुन्छ। योभन्दा पहिला तपाईँको चाहिँ 700 रुपियाँ एक ट्र्याक्टर निकासा हुँदाखेरि पहिला 700 रुपियाँ तपाईँको रसिद काटेर ढुङ्गा निकासी हुन्थ्यो। तपाईँको अब करोडौँ यहाँनिर त्यो करोडौँ तपाईँको चाहिँ यहाँ उ गरेर टेन्डर आह्वान गरेर तपाईँको ठेक्का लाग्थ्यो, होइन? अब त्यो पैसाहरू त सबै आम्दानी हो नि त। यहाँ तपाईँको यो 5 नम्बर वडामा मात्रै तपाईँको वर्षमा 5-6 करोड त यहाँ आम्दानी हुन्छ। हेर्नुहोस् त, यो पानी पर्ने बित्तिकै यहाँ त 50-60 हजार त 60 लाख त आइहाल्छ।
यति धेरै गिटी आउँछ,
अनि फेरि अर्कोचोटि दुईचोटि पानी पऱ्यो, फेरि 50-60 लाख आयो, हो कि होइन? 1 करोड त क्रस भयो नि।
तर त्यसलाई त्यस्तो खालको तरिकाले गर्नु पाइएन।
अनि त्यहाँ त यहाँ पाइएको छैन। त्यो भएको कारणले आम्दानी यो हुन्छ। यो 5 नम्बर वडाले यो खोलालाई आफैले नियन्त्रण गर्ने, जेसुकै गर्ने, यो यसबाट आम्दानी आएको यही खोलालाई नियन्त्रण गर्ने भनेर हामीले आदेश दियो भने त यहाँको टिएलओलाई हामीले राखेर टिएलओले चाहिँ निकासी गर्थ्यो। आएको आम्दानीले चाहिँ यहाँ एजिङ वाल तपाईँको पुरै कङ्क्रिट वालै गर्छन् यहाँका टिएलओले। अनि तर यो चाहिँ निकाल्ने अनुमति पाउनु पर्यो, यी उहाँहरूले गर्नु पर्यो, यी हामीलाई अनुमति दिनु पर्यो, यी लिखित जिम्मा दिनु पर्यो, यी निकाय नेपाल सरकारले यो व्यवस्थित गर्नु पर्यो। किनभने यो लोकतान्त्रिक हो, बाँच्न हामीलाई पनि अधिकार छ, बोल्ने अधिकार छ, होइन?
हजुर
र राति तपाईँको शान्त तरिकाले सुत्ने हाम्रो पनि अधिकार हो नि त, त्रासै त्रासले, हो कि होइन?
हो हो।
अब पानी पर्नु आँटेपछि मेरो घरमा अब छिर्यो है, अब कहाँ छिर्ने हो भनेर डरले ऊ यहीँ हुनुहुन्छ, होइन?
अब
उहाँ हुनुहुन्छ, ऊ उहाँ माथि हुनुहुन्छ, होइन?
हो
उहाँहरूले हुनुहुन्छ। अनि सबैको पानी पर्नु थालेपछि जनप्रतिनिधि, यहाँका चाहिँ छिमेकी, यहाँका टोलवासीहरूको ध्यान चाहिँ कहाँ हुन्छ?
है,
यही मसाने खोलामा, मसाने खोलामा। दोस्रोमा सेउतीले आज के गर्यो? अब मेरो राति फोन आयो भने अब कहाँ खोलाले के गर्यो?
पानी पर्दा अध्यक्षज्यू त हजुर, तपाईँले एउटा समस्याको कुरा जुन एउटा यो समस्या हामीले पनि देखिरहेछौँ, 4-5वटा समस्या, तर केही केही जनप्रतिनिधि साथीहरूले, वडा अध्यक्षज्यूहरूले सबैभन्दा धेरै धरान उपमहानगरपालिकाको जेसिबी, डोजर, बाढी र प्रकोप चाहिँ 5 नम्बरतिर मात्रै खटाउँछ भन्ने पनि गुनासो गर्छन् नि, उहाँहरूलाई के भन्नु?
राम्रै सन्देश आयो भने खोलाले पस्यो होला। अब फोन अनि 5 नम्बर त आएको छ कि त त्यो चाहिँ व्यवस्थित तरिकाले यहाँ च्यानलिङ भएको छैन नि। तपाईँको क्षणिक मात्रै हो कि अब जेसिबी आउँछ, यो पुलको मुख यसो खोल्ने मात्रै हुन्छ, होइन?
अब पुल मुनि नै पनि खोल्ने अवस्था छ।
यो 12-13 टिफर निकाले यहाँ समस्या समाधान हुँदैन।
हो हो
यहाँ त सयौँ टिफर निक्लिन्छ, सयौँ टिफर निकाल्नुपर्छ।
हो हो हो, अस्ति नै निक्लेको हो नि त।
तपाईँको माथि तल्लो निशाना जाने बाटोदेखि तपाईँको जमिनहरू हाइट भएर, माटो ढुङ्गाहरू हाइट भएर तपाईँको यो माथिल्लो तल्लो देवी गाउँ भयो, यता झोरापाटा सिरानतिर तपाईँको पानी चाहिँ खोलाले नअटेर बस्तीतिर यसरी गएको छ क्या फिजेर। त्यसलाई चाहिँ च्यानलिङ गरेर निकाल्न हो भने त यहाँ त करोडौँको आम्दानी हो तपाईँको, यहाँ त हजारौँ टिफर निक्लिन्छ, हजारौँ टिफर।
हो
ल एक टिफरमा कति जान्छ र तपाईँको त्यो यो स्काभेटरको 4 पकेट कि 5 पकेट त जान्छ, होइन?
हो।
5-6 पकेट त जान्छ। अनि यो हो, अनि यो समस्या छ। अब तपाईँहरूको यो मिडिया मार्फत यो चाहिँ सम्बन्धित निकायमा जाओस् र हामीलाई चाहिँ यो 5 नम्बर वडावासीले चाहिँ आनन्द र सुखसँगले चाहिँ सुत्ने एउटा अवसर पनि मिलोस् भन्न म चाहन्छु। तपाईँहरू यो स्थलगत आएर चाहिँ यो हाम्रो समस्यालाई बुझिदिनु भयो, केही न केही यसको उपचार हुन्छ भन्ने चाहिँ यो तपाईँहरूको मिडिया मार्फत म सन्देश पनि दिन चाहन्छु। हामी एकदम पीडित छौँ, पीडा छौँ।
अब हाम्रा टोल अध्यक्षहरू एकदम यही खोलामा खटिरहेछ। हामी जनप्रतिनिधिलाई तनाव भइरहेछ, समस्या छ। अब यो पुल तपाईँको हाम्रो यहीँबाट निर्वाचित भएर जानुभएको हाम्रो अशोक कुमार राईलाई, त्यतिर शिक्षा मन्त्रीज्यू नै हुनुहुन्थ्यो, यहीँनिर ल्याएर यही पुलमाथि उभ्या उहाँकै उसमा चाहिँ यो थिन्दोलुङ मार्ग 50 लाख परेको, अहिलेसम्म तपाईँको 1 मिटर कालो पत्रे हुन सकेको छैन।
सङ्घीय सांसदज्यूलाई
यो कालो पत्रे भनेर चाहिँ परेको 2 वर्ष क्रस भइसक्यो, अहिलेसम्म कालो पत्रे हुन सकेको छैन, होइन? अब यस्तै तरिकाले चाहिँ माननीयज्यूहरूले, मन्त्रीज्यूहरूले यस्तो काम गर्नुहुन्छ भने चाहिँ आउँदो दिनहरूमा जनता लेखाजोखा गर्ने नै छ है। किनभने हामीले यस्तो यो पुललाई तपाईँको 1 करोड लाग्दैन, 86-87 लाखमा तपाईँको यो पुल बन्छ।
सोच्ने बेला भएको छ।
अब यहाँबाट निर्वाचित भएर जानुभन्दा अगाडि उहाँ अशोक कुमार राई अहिले पूर्व मन्त्री यहाँ आएर यो पुल बनाउने प्रतिबद्धता जारी गर्नुभएको हो कि होइन?
एकदम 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 उहाँले मान्छे हिँड्ने बाइपासको बाटो सहित गरेर पुल बनाउने भनेर चाहिँ उहाँले एकदम फोकस गरेर जानुभयो।
ल भन्नु त ल। अनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब भोलि जनताको अगाडि कसरी आउनुहुन्छ?
मलाई उठाएमा त्यो गर्छु भन्नुभएको थियो
ओहो,
जब यति एउटा कलभर्ट बनाउने बजेट उहाँले चाहिँ अब उहाँले के भन्नुहुन्छ, 3 करोडभन्दा घटी बजेट केन्द्रले विनियोजन गर्नु मिल्दैन भन्छ।
विनियोजन गर्नुहुन्न।
काठमाडौँमा जानु त 5 लाख, 10 लाख, 15 लाख केन्द्र सरकारले विनियोजन गरेको छ, काठमाडौँमा चाहिँ मिल्ने, यहाँ पनि अन्त अन्त छ है है।
यहाँ 20 लाखसम्म गरेको छ प्रदेशले, अनि नमिल्ने भन्छ 20 लाखसम्म प्रदेशले गरेको छ यहाँ पनि।
होइन, त्यो मैले भनेको केन्द्रको कुरो हो। केन्द्रमा चाहिँ 3 करोडभन्दा घटी चाहिँ विनियोजन गर्नु मिल्दैन भन्नुहुन्छ क्या, होइन?
ओहो,
बडो गजबको कुरो, जनतालाई झुकाउने होइन, धमिलो माछामा चाहिँ के जाति खेलेको जस्तो।
माछा माछा बनाउने मात्रै रहेछ नि त धमिलो पानीमा। हजुर। अब अध्यक्षज्यू, जस्तै यो एउटा समस्याको रूपमा यो मसाने खोला बन्यो, हाम्रो ज्ञान दाईसँग त धेरै पटक म कुरा गरिरहन्छु, दाईको घर पनि अस्ति देखाएँ मैले, र तपाईँ हामी अस्ति पनि
हिजो पनि सँगै हामी
हजुर।
गयौँ नि होइन?
बस्यौँ, हिजो पनि हामी खोलामा सँगै थियौँ।
अब अहिले तपाईँहरूको यो मिडिया मार्फत, तपाईँहरूको यो ऊ मार्फत यो वडा अध्यक्ष भनेर मलाई पोइन्ट गर्ला यस्तो गरेर नि, तर समस्या पर्दाखेरि नि वडा अध्यक्ष होस् कि जनता होस् कि उफ्रिन्छ क्या, उसको विपक्षमा उफ्रिन्छ।
हजुर। हो
हामीलाई समस्या परेको छ नि त, उहाँले बोल्नुभएको छ नि त यो पुल बनाउँछु भनेर, यहाँनिर चाहिँ तपाईँको एजिङवालाहरू बनाउँछु, ड्रेनहरू बनाउँछु भनेर बोल्नुभएको छ।
हो हो,
खै त 3 वर्षमा बनाएको त? हामीले चुनाव भोट हालेर पठाएको मान्छेले केन्द्रमा पठाएको त।
प्रतिबद्धता जाहेर गरे अनुसार त हुनु पऱ्यो नि।
उहाँको चाहिँ मन्त्री क्वार्टरमा मैले 10वटा फाइल बुझाएको छु 5 नम्बर वडावासीको लागि। मेरो व्यक्तिगत 27,000 खर्च गरेर गएको, 4 दिन होटलमा बसेँ काठमाडौँ गएर है। तपाईँको सिंहदरबारभित्र छिरियो, मन्त्रालयहरूमा सबै बुझाइयो, तपाईँको सडक डिभिजनमा गइयो, सडक विभाग पुलचोकमा गइयो, श्यामचोकदेखि उता जाने श्यामचोक र झरना चोकको पुलको लागि भनेर त्यहाँनिर इस्टिमेट र त्यहाँ फाइल बुझाइयो होइन। अब अहिले त्यहाँ त होइन, तल कहाँ तलतिर परेको छ अरे, तपाईँको जहाँको 500 मिटर तलतिर पक्की पुल छ होइन, त्यहाँनिर चाहिँ अहिले 3 करोड परेको छ भन्ने चाहिँ मेरो कानले
तल खोरियामा पो त्यहाँ तल जबकि पुल छ अर्को
त्यो चाहिँ के गर्न बनेको छ अहिले, के बनाउने त्यहाँ चाहिँ?
सुनेको होइन। त्यहाँ चाहिँ पक्की पुल होइन,
धरान 5 र 15को बिचमा पक्की पुल नै निर्माण हुने, जबकि त्यहाँ आवश्यक छैन क्या त्यो।
ओहो
त्यहाँ पनि आवश्यकता हो, तर नबनाउँ भन्ने होइन, बनाउने हो। तर त्यहाँभन्दा पनि एकदम इम्पोर्टेन्ट र महत्त्वपूर्ण त यो माथिल्लो श्यामचोक हो नि त।
अझ यो खोलाको भित्र
त्यो बनेपछि तल्लो पनि बनाउने हो, माथिल्लो पनि बनाउने हो।
ओहो।
पुल त तपाईँको जताततै बनाउने हो नि त, मिल्छ भने त। तर पुरानो बाटो हो नि त तपाईँको श्यामचोक जाने बाटो त। तपाईँको एकचोटि सोइल टेस्ट भएर सबै तपाईँको इस्टिमेट पनि भइसकेको ठाउँ हो त्यो है।
बजेटै निकालेर भन्ने कुरा थियो पहिला म पढाइ हुँदा।
अब अध्यक्षज्यू, अशोक राई केन्द्रबाट हामीले यसरी कुरा गरौँ भने स्थानीय अथवा प्रदेश सांसद रमेश बस्नेत र विजय राई चाहिँ के भन्नुहुन्छ यो बारेमा? उहाँहरूले के भन्नुभयो तपाईँले?
अब प्रदेश सरकारले त अब ठुल्ठुलो यो बजेटहरू दिनु सक्दैन नै होइन। अब अहिले तपाईँको प्रदेशमा पनि अब स्थानीय स्तरमा पनि तपाईँको बजेटहरू घटेरै आएको छ। उहाँहरूले त अब भएसम्म त मिलाएर दिनै भएको छ होइन। अब प्रदेशबाट तपाईँको विभिन्न मन्दिरहरूलाई परेकै छ, अलिअलि यसो 20 लाख 25 लाख भने बाटोहरू त परेकै छ, तर सङ्घीय सरकारबाट चाहिँ छैन क्या अहिलेसम्म।
ए,
अशोक कुमार राई विजय भएर गइसकेपछि परेको, उहाँको पलमा परेको यो थिन्दोलुङ मार्ग हो। त 2 वर्ष भइसक्यो,
त्यो पनि बनिसकेको छैन।
यही हो, हजुर देखेको यही हो।
अहिलेसम्म तपाईँको बेस सब बेस गर्यो, पेल्यो, अनि धुवा के अरे धुलो फाल्नुलाई गाडी ल्यायो, अनि एकछिन धुवा पनि धुलो पनि फालेको थियो होइन। पानी पऱ्यो, पानी परेपछि फर्केर गएको ठेकदार अहिलेसम्म आएकै छैन होइन।
हामीले ताकिता गर्दाखेरि कहिले म्याद छैन, कुनै के के भन्छ। हिजो अस्ति विभागीय उसमा सहरी विकास क्षेत्रमा मैले फोन गर्दाखेरि असोजसम्ममा उहाँलाई चाहिँ काम गर्ने हामीले चाहिँ म्याद थप गरेको छौँ। अध्यक्ष, त्यो जम्मा काम गर्दाखेरि 7 दिन लाग्दैन, मौसम खुलेपछि आउँछ, डाङडाङ डुङडुङ काम गरेर जान्छ। हुनु पनि हो, यो 7 दिन लाग्दैन, यो लाग्दैन। अलिकति पहिला उसले पेलेकोहरू अलिअलि भत्काएको छ, त्यो अलि लाएर चाहिँ रोलर लाएर अनि उ गर्यो, त्यो उ गरेर तपाईँको सुकेपछि यसो धुलो फुकेर तपाईँको के भन्छ कालो पत्रे के अरे अलकत्र प्राइमर लाएर तपाईँको प्राइमर सुकेपछि अस्पाल लाएर पेल्दाखेरि भइहाल्ने हो। 10-12 दिनको काम हो यहाँ काम गर्दाखेरि। तर यो पुल पनि बनाउँछु भनेर उहाँ त जनतासँग बोलेर जानुभएको छ नि त, अहिलेसम्म भएको छैन।
हामी साथी छौँ हजुर, उहाँलाई पुल देखाउने साथी हामी छौँ।
हजुर।
अनि हामीले वडाबाट पटक पटक सिफारिस पनि उहाँलाई ठाउँमै दिएको, उहाँले पनि दिनुभएको हो होइन।
हातमै मैले बुझाएको छु, मसँग प्रमाण।
अब मुख्यमन्त्रीलाई पनि हामीले यो पुलको बारेमा दिएको छौँ है। अब तपाईँको एडिबी मार्फत यो बाटोहरू सबै सर्वे भइसकेको छ। अब अहिले हाम्रो धरानको प्रमुखले चाहिँ अब एडिबीको ऋण लिँदिनँ होइन, एडिबीबाट चाहिँ पैसा ल्याएर बाटो बनाउँदिनँ, पानी ल्याउँदिनँ भन्ने अभिव्यक्तिले गर्दाखेरि यो अहिलेसम्म ठेक्का लाग्यो। तपाईँको यही इटरीमा हेर्नु त तलतले जाने बाटोमा एडिबीको ऋणले कति राम्रो बाटो भइसकेको छ। तर इटरीमा बन्यो भने, काठमाडौँमा बन्यो भने, तपाईँको पोखरामा बन्यो भने त्यो ऋण त जनता, नेपाल अधिराज्यमा बस्ने जनताको टाउकोमा 1 रुपियाँ भए पनि आउने हो नि त, होइन र? अब त्यो चाहिँ गरेको छैन। अनि त्यसले गर्दा बाटोहरू पनि तपाईँको यहाँ 11.25 किलोमिटर सर्वे भइसकेको छ, डिपिआर भइसकेको छ, सोइल टेस्ट भइसकेको छ, तर यहाँ कार्यान्वयन हुन सकेको छैन।
अब अध्यक्षज्यू, हुन त अब केन्द्र सरकारबाट अपेक्षा जुन प्रतिबद्धता मात्रै जाहेर हुने हो, काम त भएन। स्थानीय सरकारले पनि अब गर्ने के त?
काम त जिरो र
तपाईँहरूसँग अघि भन्नुभयो घरमा मैले तलब थापेर घर पुग्ने अवस्था छैन। अब धन्न अस्ति यो एक दिन चाहिँ मेयर साहबले चाहिँ निकैजना मान्छे श्रमदान भयो र यतिको रह्यो।
त्यसले गर्दाखेरि अब यो 2-4 दिन भए पनि अलि राहत भयो होइन।
अब फेरि गर्ने बेला भयो नि अध्यक्ष।
अब यो त आज राति फेरि आयो भने त तपाईँको सिधै गाउँ बस्तीतिर बस्छ नि त।
हजुर
अनि त्यसले गर्दाखेरि भोलि चाहिँ म सिफारिस बनाएर मैले दिइसकेको छु होइन।
हजुर।
अब उहाँ ज्वाइँ साहबहरू, उहाँ टेलुका केही व्यक्तिहरू गइदिनुहोस् तपाईँहरू। अब म पनि जाने थिएँ, म आफ्नो कार्यालयमा एकदम व्यस्त छ।
तिन चारजना हामी
आजभोलि यो सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने काम पनि छ, अनि अरू अरू कामहरू पनि हुन्छ होइन। अब भएन भने त म पनि जान्छु जान त होइन। अब एकचोटि तपाईँहरू पहिला जानुहोस् होइन, त्यस पछाडि चाहिँ आएपछि चाहिँ अब के होला भने यो चाहिँ तपाईँको त्यो नगरको त्यो जेसिबीहरू ल्याएर यहाँ समाधान हुनेवाला छैन। यहाँ स्काभेटरै हाल्नुपर्छ, योजनै बनाएर डिपिआरै गरेर तपाईँको इस्टिमेट गरेर लई गरेर यसलाई निकालेर व्यवस्थित गरेर गर्नुपर्छ। अनि मात्रै यहाँको केही दिनलाई पानी नपरुन्जेल समस्या समाधान हुन्छ। अब बर्खा त अब भर्खर सुरु मात्रै हुँदैछ, सुरु बर्खा त लागिसकेकै छैन होइन। पहिलाको उसमा त बर्खा त तपाईँको असारदेखि नै सुरु हुन्छ, तर यसपालि चाहिँ साउन 10-15 देखि मात्रै हो। अस्ति एक झमक आयो, त्यस पछाडि त्यसले केही स्काभेटर लाएर गरियो, त्यसले अहिलेसम्म धानेको छ। त्यतिखेर निकालेको बालुवा गिटी यही हो होइन, चलाइएको छैन इमान्दारपूर्वक। त्यतिखेर निकालेको ढुङ्गाहरू त्यही हो। चोरी खाने बेची खाने भए हामी उहिले बेचिसक्थ्यौँ नि। उहिले त हाम्रो टेलोले यो तपाईँको यो ढुङ्गा बेचेर जाली किनेर ल्याउनु भन्यो भने अहिले लानुहुन्छ अहिले यो।
हामी सबलाई अहिले ल्याउँछु जाली सिमेन्ट अहिले किन्छौँ हामी।
तर मेयर साहबको निर्देशनलाई पालना गरेर अहिलेसम्म यो ढुङ्गा चलाइएको छैन। यो तपाईँहरू अस्ति कहिले आउनुभएको, त्यहाँदेखि यो ढुङ्गा राखेको राखेको छ।
हो
अब यो माथि यो एजिङ वाल उठाएको जनताले आफैले उठाएर गरेको हो, यो माथि आफैले उठाएर गरेको हो।
हो।
यहाँको जनताले त जहिले तहिले त गर्नु सक्दैन नि। अब वडा भन्छ, वडामा केही छैन, 1 रुपियाँ छैन अहिले खातामा, जिरो छ, सबै ब्ल्याङ्क देखाउँछ। अब आउने ठाउँबाट विनियोजन भएर आएको छैन, सिलिङ बजेट भएको छैन, नगरसभा भएको छैन, अनि समस्या यो छ।
हस्, धन्यवाद अध्यक्ष।
हस्, तपाईँलाई सम्पूर्णलाई धन्यवाद छ। ल।
दर्शक महानुभाव, यो पुलमा चाहिँ मेयर साहबले अस्ति भित्रै पसेर चाहिँ जुन तरिकाले उहाँले श्रमदान गर्नुभयो अथवा यहाँ अहिले यो फेरि उस्तै हालत भएको छ, मान्छे छिर्ने अवस्था छैन। र अब फेरि पानी पऱ्यो भने चाहिँ यसले एउटा समस्या के गर्ने भयो भन्दाखेरि चाहिँ तपाईँको फेरि अर्को विपत्ति निम्तिने लगभग लगभग पक्का भएको छ।
अध्यक्षज्यू यसरी आइपुग्नु भएको छ। अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ। अध्यक्षज्यूको भनाइ अत्यन्त सान्दर्भिक छ र यहाँ अध्यक्षज्यू भित्रै पसिरहनु भएको छ।
ल यहाँ हेर्नु ल, कति इन्च ल, यहाँ भरिनु कति इन्च ल, ल हेर्नु त,
हजुर, अब हेर्नु त ल, 4 इन्च।
4 इन्च पनि छैन, 4
ओहो, कति रहेछ अध्यक्षज्यू?
4 औँला,
4 इन्च,
4 औँला, 4 इन्च पनि छैन, 3 इन्च हो यो।
3 इन्च मात्रै।
यो त एक इन्च छैन नि त यो औँला त।
हजुर हजुर, यहाँ सामान्य झ्यास ल्याएर अड्क्यो भने तपाईँको
अनि
आजको रातमा पानी पर्यो भने सकियो होइन त?
अनि यहाँ यहाँबाट जान्छ, यहाँ अब यसरी बस्तीतिर जाने, जाने,
अब यो यहाँदेखि मुनिको देउराली बस्ती सबै यो पुछरसम्म पुग्छ यो।
है।
यहाँ त अनि
ओहो
त्यसैले हाम्रो अध्यक्षज्यूले भने अनुसार अब फेदाङमा एकचोटि चाहिँ खड्को काट्नै पर्छ, हेवा नै ल्याउनु पर्छ
फेदाङमाले त हुँदैन, यो ठुलो हेबा ल्याउनुपर्छ।
चिन्तै बसाउनु पर्ने हो यहाँ त।
है,
फेदाङमा भनेको त सानो हो कि, यो मसाले
अब यहाँ चिन्तै बसाउनु पर्ने।
भनेपछि त
खोलालाई ठुलो हेबा ल्याउनुपर्छ।
अध्यक्षज्यू अब यो र यो दुईतिर मात्रै अलिअलि रहेछ भनेपछि 3 इन्च मात्रै रह्यो है। त्यहाँ पनि अलिक ठुलो ढुङ्गा आएर अड्क्यो भने त बाहिरै निस्किनेछ नि त।
सक्यो एउटा के आएर मुढा के आएर रोकियो भने रोकियो हजुर।
हजुर ज्ञान सर, अब तपाईँ दिने पछि खटेको खटे गर्नुभयो है।
एक्लै ढुङ्गा एक्लै ढुङ्गा
ऊ हेर्न, यो एउटै ढुङ्गाले अड्किने भयो अब। ल हेर्नुहोस् त, यति भए सकियो।
अर्को अड्किन्छ आएर बसेर
सक्यो नि अब।
अब अड्कियो अब त्यो अड्कियो हजुर।
ओहो ल, भनेपछि अब लगभग
अब अहिले यो पनि यहाँ राख्नु हुँदैन, फेरि यहाँ हाले सपोर्ट हुन्छ झन्।
अब जान्दै अब फेरि अर्को विपत्ति आइपर्यो, के गर्नु त?
अब
अब अध्यक्षज्यूले भनिहाल्नुभयो होइन, के गर्नुपर्छ यो समस्या समाधान गर्न दाजु?
हजुर, अब हाम्रो जनशक्तिले चाहिँ, वडाको जनशक्ति, यहाँ गाउँले जनशक्तिले चाहिँ केही गर्न सकिन्न। अब यसलाई यो भनेको अब दैवी विपद भनेको तपाईँको चाहिँ हामीले समाधान गर्ने कुरो होइन, प्रकृतिसँग हामीले केही गर्न सकिन्न होइन हजुर। तर पनि यो नगर, हाम्रो नगर भनेको हाम्रो अभिभावक हो, धरानको नगर भनेको हाम्रो अभिभावक, हामीले कर तिरेका छौँ।
हजुर
हामीले यहाँ सबै कुरो नगरलाई हामीले तिरेपछि त हाम्रो पनि, हामीलाई पनि सुविधा, हाम्रो पनि सुरक्षा त हुनु पऱ्यो नि त, हाम्रो सुरक्षा ग्यारेन्टी हुनु परेन।
हजुर
त्यस कारणले अब यो पुल चाहिँ आजै राति नै भरियो भने भोलिदेखि फेरि यहाँ अर्को विपद सुरु हुन्छ, अर्को गाउँ बस्तीभरि यहाँदेखि तपाईँको तल देउरालीसम्म पुग्छ यो। यहाँ पोहोर पनि थाहा पाइयो, यहाँदेखि गएपछि तल्लो देउराली, तल्लो गाउँ बस्ती डुबान गर्दै गर्दै तपाईँको पानी भनेको त भरेर गएपछि त उता ओभरफ्लो भएपछि त घरमा बस्छ, घरभित्र बस्छ।
हो,
घर कसैको घर त हुनेको राम्रै घर होला, नहुनेको घर त तल अलिकति होचो हुन्छ नि त। होचो घरहरूमा सबै बस्ने भएकोले हाम्रो अब मेयर साहबले चाहिँ यहाँ अब उहाँले नगर्नु भएको होइन, गर्नुभएको छ। अब चाहिँ जेसिबी होइन कि हजुर, स्काभेटर लिएर, चेनवाला लिएर, ठुलो लिएर नै यहाँबाट चाहिँ यसलाई चाहिँ 8-9 फिट गहिराउनै पर्ने भयो हजुर। 9-10 फिट गहिराएर यसको चाहिँ अब यो हाम्रो प्रोपर्टी हो, मैले अस्ति पनि भन्दैछु यसलाई यो हाम्रो सम्पत्ति हो, हुन चाहिँ हाम्रो सम्पत्ति हो। यसलाई कहीँ स्टक गरेर पहिला पनि उहाँले तल सभागृह धरान 8 भोटेपुलको सभागृहमा स्टक गर्नुभएको थियो। त्यसरी नै स्टक भोलि लगातार बरु तपाईँको चाहिँ 3-4वटा टिप्पर खरिद गरेर 3-4वटा टिप्परलाई हायर गरेर हामीले चाहिँ यो सप्लाई गर्नुपर्ने अवस्था तुरन्त आयो हजुर यो।
हस् त, धन्यवाद दाजु।
हस्, धन्यवाद धन्यवाद।
दर्शक महानुभाव, उहाँ चाहिँ यो पञ्चमुखी टोल विकास संस्थाको अध्यक्षज्यू हुनुहुन्थ्यो र लगभग अब यो पुल अस्ति मेयर साहब यो भित्र बसेर श्रमदान गर्नुभएको अथवा यो पुललाई पानी कटाउँदै गर्नुभएको दृश्य मैले देखाएको थिएँ, तपाईँले हेर्नुभएको थियो। तर आज फेरि यो पुल ठ्याक्कै 3 इन्च नै मात्रै अब माथि निस्किन बाँकी रहेको छ र अध्यक्षज्यू कार्यालयबाट सिधै यहाँ आउनु भएको छ, हामीसँग सम्पर्कमा रहनु भएको थियो उहाँ। र यसरी एउटा यो समस्या, यो मसाने खोलाको समस्या जस्ताको तस्तै, ओ लुगाई नफेरी आइडेन्टिटी कार्डै भिरेर आइपुग्नु भएको छ।
लुगा खोलेकै छैन, यहीँ सिधै आइयो। अब खोलाको अवस्था के छ कसो छ बुझ्नु पऱ्यो नि, अनि मात्रै घर जाने हो त।
हजुर हो हो है, चिन्ता यस्तो छ
आफू पहिला घर जाने, लुगा फेर्ने, आनन्द चिया खाएर बस्ने त होइन नि।
हो। र यसरी चाहिँ एउटा यो मसाने खोलामा मसान जाएको छ दर्शक महानुभाव। र यो पानी अहिले चाहिँ खास गरेर चाहिँ यो के हो भन्दा धरान हर्दिया सडक खण्डको परिणाम हो। यो धरान हर्दिया सडक खण्ड चाहिँ जुन मासतिरपट्टि अव्यवस्थित छ, यसले गर्दा चाहिँ यो गेग्रान बगेर आएको भन्ने कुरा आएको छ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने दर्शक महानुभाव, सूचीले भन्नुभयो जस्तै यो खोलालाई कि त कसैले निकाल्ने अथवा कसैले चाहिँ यो ढुङ्गा गिटी अथवा यो तरिकाले प्रयोग गर्छु भन्यो भने त्यस्ता मान्छेहरूलाई उहाँहरूले दिनु पर्यो, अनुमति दिनु पर्यो। त्यसो गर्यो भने तुक्को त्यो काम हुन्छ अरे, होइन भने अब त्यही हिसाबले अलिकति यसलाई नियन्त्रण गर्ने अभियानमा लाग्नुपर्छ। नत्र भने अहिले फेरि पानी पऱ्यो भने यो मैले देखिरहेको यो अलिकति पुवाल छ यो तलको, त्यो पुवाल टाल्यो भने फेरि फुल माथिबाट पानी बग्न थालेपछि बस्तीमा पक्कै पस्नेछ भन्दै मसाने खोलाको पछिल्लो अवस्था यति नै जानकारी दिएँ। फेरि अपडेट गर्ने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।